बेथलेहेम गाउँमा यिशै नाम भएका एउटा गोठाला बस्थे। उनी इजरायलका राजा शाऊलको भेडा चराउँदथे। उनको 8 जना छोराहरू पनि थिए। उनको जेठो छोरा र माइलो छोरा राजा शाऊलको सिपाही थिए। उनको कान्छो छोराको नाम दाऊद थियो। दाऊद पनि एक भेडा गोठाला थिए। उनले भेडाहरूलाई माया गर्थे। नजिकैको जंगलमा सिंह र भालु बस्दथे। सिंह र भालु भेडा चोर्न आउँदथे। तर दाऊदले गुलेली लिएर सिंह र भालुसँग लडाईँ गरी भेडाहरूलाई बचाउँदथे। दाऊद एक संगीतकार पनि थिए। उनले मधुर वीणा बजाउँथे। दाऊदले वीणा बजाउँदा राजा शाऊल आनन्दित र खुसी हुँदथे। एक दिन दाऊदले कपडा र खानेकुरा लिएर आफ्ना दाईहरू भएको लडाईँ मैदानमा गए। त्यहाँ गोल्ले नाम भएको एक पालिस्तानी सिपाही रहेछ। त्यस सिपाहीले परमेश्वरको विरुद्ध बोल्दै गाली गर्दो रहेछ र इजरायली सेनाहरूलाई मार्दो रहेछ। दाऊदले गोल्लेलाई चुनौती दियो। उनीहरूबीच लडाईँ भयो। दाऊदले गुलेलीमा ढुङ्गा राखी गोल्लेको निधारमा हान्यो। गोल्ले भुइँमा लड्यो र मर्यो। राजा शाऊलले यो सुनि दाऊदलाई राजकुमारीसँग विवाह गरिदिए र इजरायलको राजा बनाए। दाऊदले परमेश्वरको वचनअनुसार देशमा शासन गरे। दाऊदले परमेश्वरलाई धन्यवाद दिँदै धेरै कविताहरू लेखे।